नमस्कार, देश सञ्चार सुन्ने समयमा म युवराज घिमिरे। अहिले एउटा बहस, विवाद, आलोचना, समर्थनको का बाढी हामीले देखिरहेका छौँ। सरकारले, नगरपालिकाले काठमाडौँ वरिपरिका, खास गरेर बागमती क्षेत्र का बागमतीका किनारहरूमा बसेका अनियमित बस्तीहरूलाई त्यसलाई डिमोलिस गरेको छ अथवा त्यहाँ सफाइ गरेको छ र त्यहाँका बासिन्दाहरूलाई उसले विस्थापित गरी जुन जिन्युन अथवा असली सुकुम्बासी हुन् तिनीहरूलाई उसले पुनर्स्थापित गर्ने र उनीहरूलाई न्यूनतम जमिन अथवा वासस्थानको सुनिश्चितता गर्ने आश्वासन सरकारले दिएको छ। करिब 900 परिवारहरू विस्थापित भएका छन्। राज्यको अवधारणा र राज्यको विकासको क्रममा राज्य र जनताको बीचको सम्बन्ध के हो, राज्यको दायित्व के हो, त्यसबाबत जनताको दायित्व के हो राज्यप्रति, उसका अपेक्षा के हुन्, यीबारे अनेक अवधारणाहरू बनेका छन् र तिनीहरूमा क्रमिक रूपमा मुलुकको परिस्थिति, समाजको मान्यता अनुसार परिवर्तन पनि भएका छन्। एउटा मौलिक मान्यता नेपाली समाजमा के भनिन्छ भनेदेखि र त्यसलाई संविधानले, विभिन्न चरणका संविधानहरूले, खास गरी यो 62-63 को राजनीतिक परिवर्तनपछि ल्याइएको संविधान जुन 72मा जारी भयो, त्यसले त सुनिश्चितता नै गरेको छ उनीहरूको right to life, right to property सँगै न्यूनतम स्वास्थ्यको अधिकार, शिक्षाको अधिकार। स्वास्थ्य र शिक्षा त कहीँ वासस्थान नभइकन हुँदैन, त्यो कुराको प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपले यो संविधानले त्यसको ग्यारेन्टी गरेको छ। तर राज्यका फेरि यही अघि हामीले भन्दाखेरि एउटा के भनिन्थ्यो भने घाँस बाँस कपास, यो समाजवादीहरूको वेलफेयर स्टेटको कल्पना पनि हो। अर्को नेपाली कन्टेक्समा माना नाना छाना पनि भनिन्छ। अहिले त्यसमा शिक्षा स्वास्थ्यको उहरू पनि थपिएको छ। र एउटा समाजवादी चिन्तनमा फ्रोम वुम टु टुम, आमाको गर्भदेखि व्यक्ति चियारमा पुग्दासम्म राज्यको केही न केही दायित्व हुन्छ भनिन्छ। तर त्यो सँगसँगै अरू कुराहरू, अरू मान्यताहरू के हुन् भनेदेखि राज्यका केही कर्तव्यहरू हुन्छन्। त्यो कर्तव्यहरूमा कानुनको व्यवस्था र त्यो कानुनलाई मान्ने नागरिक समूह, अथवा त्यो भनेको के भनेदेखि ती नागरिकहरूले कानुन मान्छन्, ल एबाइडिङ सिटिजन। कुनै पनि राम्रो समाजको लागि ल एबाइडिङ सिटिजन हुनु आवश्यक छ। त्यसले गर्दाखेरि सबै कुराहरू व्यवस्थित हुन जान्छन्, कानुनको परिपालना हुन्छ, त्यसमा ल एन्ड अर्डर प्रब्लम हुँदैन भन्ने। अनि अर्को राज्यको दायित्व के? राज्यको दायित्वमा एउटा महत्त्वपूर्ण दायित्व law enforcement, law and order भनिन्छ। शान्ति व्यवस्था कायम गर्न पनि ल त लागू गर्नु पर्यो, कार्यान्वयन गर्नु पर्यो, त्यो सरकारको दायित्व। जहाँ ल इन्फोर्समेन्ट हुँदैन त्यहाँ अराजकता हुन्छ। यही सेरोफेरोमा हामीले सायद यो समस्यालाई, यो घटनालाई व्याख्या गर्नुपर्ने हुन्छ। सरकारसँग उपलब्ध र विभिन्न कालखण्डमा, विभिन्न समयमा, विभिन्न परिस्थितिमा अनाधिकृत बस्तीहरू बसेका छन्, बढेका छन्। हामीलाई काठमाडौँकै कुरा गर्दाखेरि जब माओवादी सशस्त्र विद्रोहले गाउँलाई असुरक्षित बनायो, त्यहाँ द्वन्द्व हुन थाले र माओवादीले पनि निजी सम्पत्तिहरू खोज्न थाले आम नागरिकका, वर्ग शत्रुका नाममा तिनीहरू विस्थापित भए। आएर कहाँ बस्ने भन्दाखेरि सुरक्षाको हिसाबले सबभन्दा सुरक्षित काठमाडौँ नै हुने। त्यसो केही व्यक्तिहरू काठमाडौँ आए, सक्नेले जग्गाहरू किने होलान्, नसक्नेहरू जहाँ सम्भव हुन्थ्यो, जहाँ एउटा खामो गाड्न सकिन्थ्यो त्यहाँ गाडे, बसे, त्यो फैलिँदै गयो।
तर मैले भन्न खोजेको सबैजना त्यस्तै परिस्थितिबाट आएका होइनन्, कतिका लागि त्यो व्यापार पनि बन्यो। अहिले उपलब्ध जुन रिपोर्ट्सहरू छन् ती रिपोर्टहरूमा के भन्छ भने 3 देखि 5% भन्दा बढी सुकुम्बासी छैनन्, अरूको कहीँ न कहीँ जग्गा छ। र हामीसँग प्राप्त जानकारी अनुसार कतिपय त नेताहरू छन्, पार्टीका नेताहरू छन्, उनीहरूको अन्त पनि घर छ, तर त्यहाँ घर बनेका छन्, कतिले बेचबिखन पनि गरेका छन् नियमित बस्तीमा, अरू अहिलेका 5वटा बस्तीहरू होइन त्योभन्दा बाहिर। र विविध सरकारले त्यहाँ बुलडोजर पठाउने गरेको छ र राजनीतिक दलहरूले विरोध गरेपछि बुलडोजरहरू फर्केका छन्। र सबैलाई के लागेको छ भनेदेखि अनाधिकृत कब्जा भइराखेको छ पब्लिक प्रोपर्टीको, सरकारी जमिनको, र त्यहाँ त्यसरी बास बस्न दिनु हुँदैन। तर कन्सोलिडेटेड बस्तीहरूमा यो अर्बनाइजेसनका प्रोसेसका केही विकृतिहरू पनि हुन्, केही यथार्थहरू पनि हुन्। के भनेदेखि सङ्गठित बस्तीहरूमा कहिलेकाहीँ मतदान हुन्छ, एक किसिमले मतदान हुन्छ र त्यहाँका भनौँ न हजारजनालाई प्रभावित गर्न सक्यो भनेदेखि त्यसले जिततिर उनीहरूलाई अथवा राम्रो एउटा परिस्थिति मत जित्ने, भोट जित्ने परिस्थिति उत्पन्न गर्छ। सायद त्यही भइरहेको छ पटक पटकमा। बाबुराम भट्टराईको टाइममा पनि बुलडोजर लिएर गएको थियो सरकार उसमा। बालेन शाह मेयर हुँदाखेरि उनले पनि केही गरे र अहिले 2 दिनदेखि हामीले जे देखिराखेका छौँ त्यसमा सरकारको घोषणा, सरकारले एउटा अल्टिमेटम दियो, तपाईँहरू यो दिनसम्म यो ठाउँ खाली गर्नुहोस् र जो जेन्युन सुकुम्बासी छन् तिनीहरूलाई हामी रिसेटल गर्छौँ र अरूलाई चाहिँ गर्ने कुरा भएन। र कति अब त्यहाँ अहिलेको उसमा आलोचना भइराखेको सरकारको स्वाभाविक रूपमा पानी परेको छ छैन, त्यहाँ केही बच्चाहरू स्कुल जाने छन्, उनीहरूको जाँच भइरहेको छ। त्यो सरकारले जतिसम्म उनीहरूको अधिकारलाई उनीहरूलाई अवसरबाट वञ्चित नगर्नको लागि जे गर्न सक्छ त्यो अब अवश्य पनि एउटा मानवीय अप्रोच मानिनेछ। तर पटक पटकको वार्निङ पछि नहुँदाखेरि कानुनले कसरी आफ्नो बाटो लिनुपर्छ त्यो सधैँ बहसको विषय हो। र यो यही परिस्थितिमा हामीले के भन्न सक्नुपर्छ भनेदेखि किन सुकुम्बासी समस्या निकै लामो समस्या चलिरहेको छ त? हरेक वर्ष कहीँ न कहीँ सुकुम्बासीहरूलाई सेटल गराइएको छ, फेरि पनि सुकुम्बासी समस्या किन बढ्छ? एउटा। दोस्रो, सुकुम्बासी समस्यासँगै हामीले नागरिकता सम्बन्धी समस्या पनि एउटा राष्ट्रिय सहमति समझदारीबाट सल्भ गर्नुपर्छ। किनभने हरेकचोटि आन्दोलन हुन्छ नागरिकताको, यतिजनालाई नागरिकता दिने, यतिजनालाई नागरिकता दिने। प्लानिङ कमिसनको रिपोर्टले त यतिजना स्टेट लेस छन् भनेर भनेको छ, ती व्यक्तिहरू अहिले सरकारमा छन्। र यसरी अचुवा किसिमले नेपालभित्र स्टेटलेस व्यक्तिहरूको सङ्ख्या दिँदाखेरि त्यो दायित्व सरकारले कसरी वहन गर्छ त, कसरी आयो भन्ने कुराहरू पनि त्यहाँ प्रश्न उठ्छन्। र सरकारले यो विषयमा मलाई लाग्छ सुकुम्बासी अहिले हामीले पाएको अनौपचारिक सूचना अनुसार सरकारले काठमाडौँका केही बस्तीहरूलाई क्लियर गरेको छ र त्यहाँका जुन व्यक्तिहरू जेन्युन सुकुम्बासी हुन् उनीहरू गएर त्यहाँ होल्डिङ सेन्टर्सहरूमा आफ्नो नाम दर्ता गराएका छन् र त्यहाँभन्दा बाहिर पनि सरकारले उनीहरूलाई तपाईँहरू जहाँ हुनुहुन्छ त्यहीँ बसिराख्नुहोस्, हामी भेरिफाई गर्छौँ र एकदम सक्कली सुकुम्बासीहरूलाई हामी पुनर्स्थापित गर्छौँ र अरूलाई गर्दैनौँ भन्ने कुराहरू भन्न गइराखेको छ। त्यो राम्रो एप्रोच पनि हो। र अर्को त्यसमा अहिले हामीले के देखाएको छौँ भनेदेखि नेपालका समाजमा थुप्रै विकृतिहरू छन्, संविधानका केही अवधारणाहरू अस्पष्ट छन् र तिनीहरू चाहिँ विचलित खालका अवधारणा छन्। म जस्तो धर्मनिरपेक्षताको बारेमा कुरा गर्न गइरहेको छु। 62 63को परिवर्तनपछि नेपाल धर्मनिरपेक्ष मुलुक घोषणा गरियो। सभामुखको आसनमा बसेका सुभाष नेम्वाङले घोषणा गर्दै आजदेखि नेपाल धर्मनिरपेक्ष भयो। हामीलाई थाहा छैन त्यो धर्म, हिन्दू धर्म, हिन्दू राष्ट्र हुनु र धर्मनिरपेक्ष हुनुमा के फरक छ, किनभनेदेखि त्यहाँ केही पनि व्याख्या गरिएन धर्मको र राज्यको बिचको अन्तर्सम्बन्ध, नागरिकको र राज्य, नागरिकको धर्मप्रतिको अधिकार र राज्यको बिचको अन्तर्सम्बन्ध, समाजसँगको अन्तर्सम्बन्धबारे केही पनि बहस भएन। हामीले खालि बौद्धिक वर्ग र सञ्चार माध्यमले पनि ताली बजायो।
र त्यसमा एउटा के सर्कमस्टान्सियल र केही केही फिजिकल एभिडेन्सहरूले के देखाएको छन् भनेदेखि भारतले जब नेपालमा कुनै पनि किसिमले गणतन्त्र स्थापित गर्नमा यहाँका 8 पार्टीहरूसँग लाई राजी बनायो, त्यही अवस्थामा जब उसले पश्चिमा मुलुकहरूसँग सम्पर्क गर्यो, उनीहरूको भनाइ के थियो भनेदेखि ल हामी गणतन्त्रलाई सपोर्ट गर्छौँ, तर धर्मनिरपेक्षता, त्यो धर्मनिरपेक्षता with the right to conversion होइन, त्यसलाई धर्म परिवर्तनको अधिकारसहित धर्म परिवर्तन गरिदियो भने हामीलाई मान्य हुन्छ, त्यो परिवर्तनमा हामी पनि सहभागी हुन्छौँ भन्यो। जुन कुरा मुख्य रूपमा नेपालीहरूले निर्णय गर्नुपर्थ्यो त्यसको जिम्मा विदेशीहरूले लिए। र धर्म परिवर्तनमा एउटा दुईटा कुराहरू हुन्छ। एउटा धर्मप्रतिको अधिकार, मलाई आस्था लागेको धर्म म मान्छु, म मान्दिनँ, मलाई मेरा देवताहरू यी हुन् यी होइनन् भन्ने कुरा त्यो अनुसारका धार्मिक रिचुअल्सहरू गर्ने छुट उनीहरूलाई छ, कसैलाई पनि छ, चाहे हिन्दू होस्, बुद्ध, किराँत, इसाई, जैन, सिख, इस्लाम, सबैलाई त्यो अधिकार छ। तर यहाँनिर नेपालको धर्म अतिवादी धर्म एउटा विचलित मान्यता राख्ने धर्म निरपेक्षतावादीहरूले के गरेका छन् भनेदेखि हिन्दू धर्मलाई कुनै पनि किसिमले खण्डित गर्न मिल्छ, त्यहाँबाट पैसा प्रलोभन दिएर उनीहरूलाई धर्म परिवर्तन गराउन सकिन्छ र ती गतिविधिहरूलाई सरकारले व्यवस्था गरेको छ। र नेपाल सबभन्दा बढी अनुपातमा धर्म परिवर्तन गर्ने व्यक्तिहरूको मुलुक बनेको छ, अथवा धर्मलाई नैतिकताको स्रोत हो भन्ने व्यक्तिहरू पनि यहाँ छन् र धर्मलाई किनबेचको वस्तु बनाउनु पर्छ भन्ने धर्मनिरपेक्षतावादीहरू पनि, ती अतिवादीहरू हुन्, वास्तवमा धर्मनिरपेक्षतावादीहरू होइनन्, तर उनी त्यो जमात ठुलो छ। त्यसले गर्दाखेरि विभिन्न धर्ममा कट्टरपन्थीहरूले पनि प्रश्रय पाइराखेका छन्, किनभनेदेखि त्यो आर्गुमेन्टलाई, त्यो अतिवादी धर्मनिरपेक्षताको त्यो अतिवादी अप्रोचलाई काउन्टर गर्न उनीहरू त्यो धर्मान्धतावादीहरू पनि अगाडि आइरहेका छन् कुनै पनि धर्मका। त्यसैले एउटा कुरा के भनेदेखि यो विषय छ, मैले अघि भने सुकुम्बासीको पहिचान हुनुपर्छ र नेपाली नागरिकहरू पहिचान हुनुपर्छ र त्यो समस्यालाई कसरी समाधान गर्ने त्यसमा एउटा सामूहिक अथवा मुलुकको राष्ट्रिय समझदारी बन्नु आवश्यक छ। र अर्को धर्मलाई किनबेचको विषय बनाउनु हुँदैन। अहिले केही बस्तीहरूमा भनौँ 60-70हरूको बस्तीमा 9वटा चर्च भएको पनि खबर आएको छ। चर्च हुनुपर्छ, हरेक घरमा मन्दिर होलान्, त्यहाँ भनौँ न अजान, इस्लामको अजान गर्ने छुट होला, त्यो होला। त्यस्तै त्यति धेरै। र अर्को के भनेको छ भनेदेखि खास गरेर एउटा धर्ममा एउटा निश्चित धर्मले चाहिँ परिवर्तन गराउने क्रममा के हुन्छ भने सिटामोल बाँड्छ, तिम्रो ज्वरो ठिक भयो, प्रभुले ठिक गरे भन्ने। अनि अर्को यस्तै किसिमले नै अन्धविश्वास र गरिबीलाई शोषण गरेर धर्म परिवर्तन गर्नु धर्म होइन। यो कुरालाई च्यालेन्ज नगर्ने हो भनेदेखि धर्मनिरपेक्षतावाद भनेको धर्मान्धतावादमा परिणत हुन्छ। नेपालमा त्यही भइरहेको छ। नेपालमा एक किसिमका धर्मनिरपेक्षतावादीहरू, अतिवादीहरूले केही धर्महरूलाई जसरी पनि तोड्नुपर्छ भन्ने मान्यता राख्दाखेरि धर्मान्धतावाद पनि सँगसँगै बढिराखेको छ र त्यसको प्रमाण त्यो हो। तर त्यहाँ कस्ता किसिमका गतिविधिहरू भइरहेका छन् त तपाईँले किनबेच किनभने मान्यता के हो भनेदेखि स्लम्सहरूमा यस्ता अस्थायी वस्तुहरूमा गरिबी हुन्छ, गरिबी कारणले त्यहाँ मान्छे गएको हुन्छन्, जेन्युन सुकुम्बासीहरू अरू केही व्यापारका लागि गएका होलान्, तर त्यसमा धर्मलाई किनबेचको विषय बनाइन्छ र गरिब व्यक्तिहरूलाई टार्गेट गरिन्छ। त्यसका केही उदाहरणहरू प्रस्तुत भएको छ। यसलाई पनि सरकारले आफ्नो अब अगाडिको गतिविधिहरूमा राख्नुपर्छ। धर्म किनबेचको विषय हुन सक्दैन। धर्म गरिबीलाई शोषण गरेर, धर्म अशिक्षालाई शोषण गरेर, धर्म अन्धविश्वास क्रिएट गरेर त्यसलाई शोषण गरेर धर्ममा परिवर्तन गराउने अथवा धार्मिक व्यक्ति बनाउँछु भन्ने सोच राख्नेहरूलाई चाहिँ सरकारले मलाई लाग्छ त्यो समस्यालाई सम्बोधन गर्नैपर्छ, त्यसलाई कानुनको दायरामा ल्याउनुपर्छ। तर अहिले हामी त्यतातिर बढी विचलित नभइकन अलिकति डिबेट होला। अहिले खालि के हो भनेदेखि कानुन सरकारले यदि जेन्युन सुकुम्बासीहरूलाई हामी रिसेटल गर्छौँ, उनीहरूको न्यूनतम अधिकार सम्मानको, अस्तित्वको अधिकार, उनीहरूको बच्चा बच्चीको अधिकारलाई हामी सुनिश्चित गर्छौँ, तपाईँहरू अनाधिकृत बस्तीमा नबस्नुहोस् भन्छ भनेदेखि त्यो सरकारले एउटा जायज रूपमा र एउटा समस्यालाई वस्तुनिष्ठ तरिकाले स्वीकार गरेर नै अगाडि बढेको देखिन्छ। किनभनेदेखि यसभन्दा अगाडि पनि तर यसभन्दा अगाडि पनि सुकुम्बासीको प्रब्लम आउँदाखेरि विभिन्न दलका सरकारहरूले के भने आफ्ना दलका व्यक्तिहरूलाई जग्गा दिएको छ। शेखर कोइराला जो कङ्ग्रेसका वरिष्ठ नेता हुनुहुन्छ, उहाँले त्यतिपल्ट के पनि भन्नुभयो भने एमाले त जग्गा देखि नै नहुनु रहेछ, खाली जग्गा भन्ने खालको। त्यसबाट त्यो प्रवृत्ति स्वीकार हुँदैन। किनभनेदेखि जुन व्यवस्था हामीले लगालेका छौँ त्यसमा राइट टु प्रपर्टी र मेरो प्रपर्टी हरण नहुने र अर्को जहाँसम्म सरकारको जग्गा छ, सार्वजनिक जग्गा छ, त्यो उचित प्रयोजनको लागि, निश्चित प्रयोजनको लागि, परिभाषित प्रयोजनका लागि र भूमिहीनहरूलाई बस्ती बसाल्नका लागि पनि प्रयोग गर्नु आवश्यक छ। त्यसैले पक्कै पनि 15 वर्षदेखि, 2 वर्षदेखि, 20 वर्षदेखि बसिरहेको ठाउँबाट विस्थापित हुँदाखेरि व्यक्तिलाई कठिनाई हुन्छ, तर कानुन मिच्दाखेरि त्यसका केही दुष्परिणामहरू पनि निस्किने गर्छन्। त्यसरी यो एउटा अवसर हो, यो परिस्थिति, यो समस्यालाई, सुकुम्बासी समस्यालाई सम्बोधन गर्ने, त्यसलाई हल गर्ने अवसर पनि हो। हामी आशा गरौँ सरकारले एकदम फुल प्रुफ तरिकाले, त्रुटिरहित तरिकाले सुकुम्बासीहरूको पहिचान गर्छ र उनीहरूलाई निश्चित ठाउँमा पुनर्स्थापित गर्छ। अब यो चलिराखेको छ, क्रम चलिराखेको छ, हामी हेरौँ, हामी फेरि डेभलपमेन्ट जसरी अगाडि बढ्छ यहाँहरू समक्ष आउनेछौँ। त्यो बेलासम्मको लागि म बिदा चाहन्छु। धन्यवाद, नमस्कार। महत्त्वपूर्ण र समसामयिक विषयमाथि विश्लेषण र टिप्पणी।